नमस्कार, अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर र जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, सामाजिक खबरदारी, राष्ट्रियताका पक्षमा, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। गुम्यो दुई तिहाई उपेन्द्रको हात, अब पक्का हो त राजपाको साथ? र उद्योगीले कमाए किसानलाई मार, समस्या सुल्झाउने होइन सरकार। नेपाली राजनीतिमा स्वार्थ पुरा भएसम्म कुर्सीमा बस्ने नभए छोडिदिने। देश र जनताको माया त चुनावमा भोट माग्ने बेला यसो देखाउनका लागि मात्र, अरू बेला त आफ्नो स्वार्थकै मात्रै कुरो। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मन्त्री पदबाट दिएको राजीनामाले राजनीतिमा फेरि तरङ्ग ल्याएको छ। आखिर के चाहिँ चित्त बुझेन छ कुन्नी र दिए राजीनामा। दुई तिहाई गुमाएको सरकारलाई अब राजपाले दिने हो त साथ, किनकि मन्त्री पदको ललिपप छ नि।
बेला बेलामा नेताहरूले भनेको सुनिन्छ नि, राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन। कुनै पनि कुराको सम्भावना कुनै पनि समयमा हुन सक्छ। त्यो सम्भावना भनेको चाहिँ हामी कुर्सीका लागि कुनै पनि बेला कसैसँग पनि घाँटी जोड्न पनि सक्छौँ र जोडिएको घाँटी बिना कुनै शल्यक्रिया छुटाउन पनि सक्छौँ भन्ने पो हो कि? हुन पनि सक्छ, किनभने भइरहेको नै यस्तै नै छ नेपाली राजनीतिमा। कुन बेला कसकसका घाँटी जोडिन्छन् र छुट्टिन्छन् पत्तै हुँदैन। आज जोडिएका घाँटी भोलि नै छुट्टिन पनि सक्छन् र केही समयसम्म टिक्न पनि सक्छन्। कति समयसम्म टिक्छन् भन्ने चाहिँ उनीहरूको स्वार्थमा भर पर्छ। स्वार्थ पुरा भएसम्म जोडिने, नभए छुट्टिने। देश र जनताप्रतिको कर्तव्यको त के मतलब भो र? नेपाली राजनीतिमा पुनः एकपटक त्यस्तै देखिएको छ। निवर्तमान उपप्रधान एवं कानुन तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादवले पदबाट राजीनामा दिएसँगै सरकारले दुई तिहाईको बहुमत गुमाएको छ।
राजनीतिक संस्कृतिहीन घटना घट्यो। त्यो के हो भने आफ्ना देशका मन्त्रीलाई, आफ्ना मन्त्रीलाई भनौँ न, मन्त्री परिषदको निर्णय गरेर अन्तर्राष्ट्रिय सम्मेलनमा पठाउने, स्वास्थ्य मन्त्रीको हैसियतले, प्रधानमन्त्रीको हैसियतले पठाउने, त्यहाँ बोल्ने बेलामा एउटा सत्रमा बोल्दा चाहिँ के भन्दाखेरि स्वास्थ्य जनसङ्ख्या मन्त्री तथा प्रधानमन्त्री भनेर बोल्नुपर्ने र दोस्रो सत्रमा जाँदाखेरि त्यो पोर्टफोलियो नै चेन्ज भएको र नेपालको प्रतिनिधित्व गर्ने अवस्था नै नरहेको, के भने जुन हैसियतले प्रतिनिधित्व गरेको थियो त्यो थिएन, रहेन बाँकी।
स्वास्थ्य मन्त्रीका रूपमा सरकारमा प्रवेश गरेका उपेन्द्र यादवले स्वास्थ्य मन्त्रीको रूपमा के कस्ता काम गरे त्यो त जगजाहेर नै छ। योजना धेरै बने तर काम कति भए भन्ने खोज्दै जाने हो भने पनि सायदै कुनै काम भेटिएला। मन्त्रीहरूको फेरबदलको क्रममा प्रधानमन्त्रीले उनलाई स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा पठाएको उनले नै पत्तो पाएनन् र अहिले उनको राजीनामाले राजनीति पुनः एकपटक तरङ्गित बनेको छ। सुन्नमा आएसम्म संविधान संशोधनको विषय नै काफी रह्यो उनको राजीनामाको लागि, तर भित्री कुरा त कसलाई पो के थाहा र कस्ता कस्ता किसिमका खिचातानी भए। एकातिर पार्टीभित्रबाटै दबाब, अर्कोतिर अस्वीकृत संविधान संशोधनको प्रस्तावको रन्को। दिए राजीनामा उनले। मधेसको मुद्दालाई मुख्य एजेन्डा बनाएका उनीसँग अहिले के कस्ता मधेसका मुद्दा छन् सायद उनलाई नै थाहा छैन होला।
संविधान संशोधन गर्ने कार्यलाई नै प्रधानमन्त्रीज्यूबाट ठाडै उल्लङ्घन भयो, अस्वीकार भयो र संविधान संशोधनको आवश्यकतै छैन भनेर जुन अभिव्यक्ति उहाँले दिनुभयो, त्यसले के देखियो त भन्दाखेरि हामीहरूसँग भएका सम्झौता सहमतिलाई उहाँले एकलौटी ढङ्गले तोड्नुभयो र त्यो सहमति तोडिसकेपछि हाम्रो पार्टी अब सरकारमा के गर्न बस्ने?
उनको राजीनामासँगै धेरैले मुख मिठ्याउन थालिसकेका छन् सत्ताको स्वाद चाख्नका लागि। सरकार सत्ताको ललिपप को खाई को खाई भनेर घुमाइरहेको छ र केही राजनीतिक दलका मुखमा पानी आउन थालिसके। त्यही भिडमा छ राजपा पनि।
के अब त्यो ललिपप राजपाकै मुखमा पर्ने हो त? एकपटक फेरि अघिको कुरा सम्झ्यौँ त। राजनीतिमा कुनै पनि कुरा असम्भव भन्ने हुँदैन भनेपछि यसको सम्भावना पनि रह्यो र अरू केही पनि हुन सक्ला। तर कहिलेसम्म चलिरहने हो यस्तो सम्भावनाको राजनीति मात्र? आफ्नो स्वार्थलाई मात्र ठुलो देख्ने, आफ्नो मात्र दुनो सोझ्याउन खोज्ने, यस्तै हुन्छ त राजनीति? मुलुकको स्वार्थको विषयमा सोच्ने सम्भावना चाहिँ कहिल्यै नआउने हो त? कि राजनीतिमा मुलुकका लागि सोच्ने सम्भावना नै हुँदैन?
कृषि प्रधान मुलुकमा सधैँ किसान नै पीडित। कतै बिचौलियाका कारण उत्पादन नष्ट गर्नुपर्ने त कतै बेचेको सामानको भुक्तानी नपाइने। नवलपरासीका किसान पनि भुक्तानी नपाएर आन्दोलनमा उत्रिएका छन्। उनीहरूको उखुबाट चिनी उत्पादन गरेर कमाउनेले कमाइरहेका छन्, किसानको हात भने खाली छ। किसानले उचित मूल्य कहिले नपाउने यो मुलुकमा?
कृषि प्रधान मुलुकमा अपार, किसानहरूलाई नै सधैँको मार। कृषि प्रधान मुलुक भनेर मात्र के गर्नु, वातावरण नै छैन गरी खाने। न सरकारले चासो दिन्छ न उद्योगी व्यवसायीले नै किसानका दुःख बुझिदिन्छन्। सरकार त कृषि प्रधान मुलुक हो, कृषिमा लागि पर्नुपर्छ, आधुनिकीकरण गर्नुपर्छ भनेर भाषण दिने मात्र हो। किसानका दुःख त सधैँ आफ्नै ठाउँमा। किसानका अवस्था कस्ता छन् मुलुकमा भन्ने न त सरकारलाई थाहा छ न त कृषि मन्त्रालयलाई नै। योजना बनाउने र बजेट लिने मात्र काम, अनि कसरी लाग्छ मुखमा माम? बिचौलियाको हैरानी पनि उस्तै, काम न धाम बीचमा पसेर किसानलाई दुःख दिने मात्र। तर यस्ता बिचौलियालाई पनि ठिक पार्न सक्दैन त सरकार। यो दृश्य हेर्नुहोस् त। ल हेर्नुहोस् त, आफ्नो मिहिनेतलाई यसरी बाटोमा फ्याँक्नु पर्दा कस्तो लागेको होला यी किसानलाई। केही दिनको मात्र हो र निकै लामो समयको मिहिनेत पो होला त यो। तर सरकारको काम त रमिता हेर्ने बस्ने। बिचौलियाको बिगबिगीले गर्दा किसानहरू यस्तोसम्म गर्न बाध्य। उखु किसानका पीडा पनि कम छैनन्। उत्पादन गर्ने, उखु बेच्ने पनि, तर मोटाउने चाहिँ ठुला ठालुहरू मात्र। किसानसँग उखु किनेर लाने, चिनी उत्पादन गरेर आफू मालामाल हुने, तर किसानको हात त रित्तै। उखु किनेपछि पैसै नदिनुपर्ने कस्तो कायदा हो उद्योगी व्यवसायीको? सामान किनेपछि पैसा पनि त दिनुपर्ने होला नि। नवलपरासीमा यस्तै अन्यायका विरुद्ध धरनामा बस्न बाध्य छन् उखु किसानहरू। अब पैसा नै नदिएपछि कसको के नै लाग्छ र?
उसको चिनी कति छ, मोलासिस कति छ, त्यसको यकिन प्रशासनले गरोस्। प्रशासनको काम एकतर्फी रूपले ताला खोलाउने होइन, जनतालाई मार्ने काम गर्नु हुँदैन। प्रशासन भनेको कति उसको चिनी रहेछ, कति उसको मोलासिस रहेछ, कति उसको यहाँ बाई प्रोडक्टहरू के रहेछ जुन बेचेर किसानलाई भुक्तानी गर्नुपर्ने हो, त्यो कति छ यकिन गरोस् प्रशासनले, हामीलाई आश्वस्त गरोस्, यहाँका जनतालाई आश्वस्त गरोस्, यहाँको किसानलाई आश्वस्त गरोस् कि म यति दिनभित्र यो बेचेर तपाईँहरूको पेमेन्ट फाइनल गरिदिन्छु।
यो बर्दघाट सुस्ता पश्चिम नवलपरासीको प्रतापपुर 8 गङ्गापुर स्थित इन्दिरा सुगर एग्रो प्राली। यसमा तालाबन्दी गरी खाल्डो समेत खनेर किसानहरू आन्दोलनमा उत्रिएका छन्। करोडौंको बक्यौता रकम पाउन बाँकी छ उनीहरूले, तर उद्योगका मालिक त कता छन् कता। उद्योगले उनीहरूसँग खरिद गरेको उखुबाट चिनी उत्पादन गरी मालामाल भइसक्यो। सबै चिनी बिक्री पनि गरिसकेको किसानहरू बताउँछन्, तर उनीहरूले पैसै पाएका छैनन्।
2074 सालदेखि यो मिलले किसानको पेमेन्ट गरेको छैन। बारम्बार किसानले पेमेन्ट माग्न आउँदा चारजना सिडिओहरूको यहाँ सरुवा भइसक्यो। हाम्रो समितिमा प्रतिबद्धता गरेर जीएमले पनि गरिसके। दसैँको पहिले पुरानो पेमेन्ट गर्ने भनेर 4-5 पटक प्रतिबद्धता पनि गरे। हाम्रो सिडिओ कहाँ गएर सम्झौता पनि गरे, तर अहिलेसम्म न एउटा पेमेन्ट गरेछन् न मिल चलाइरहेछन्।
यसपटकको मात्र होइन, यो सधैँको समस्या हो र मुलुकैभरिको समस्या हो। यसलाई नियन्त्रण गर्नुपर्ने निकायहरूलाई पनि थाहा छ सबै, तर तत्परता भने छैन। जो होचो उसैको मुखमा घोचो भने झैँ के मुलुकमा किसानले चाहिँ सधैँ दुःखै पाउनुपर्ने हो त? अनि उद्योगी व्यवसायीले सामान किनेपछि पैसा चाहिँ दिनु नपर्ने? यस्तै हो भने अर्को पटक उखु उत्पादन गर्ने कसले? अनि केबाट चिनी उत्पादन गर्ने हुन् त उद्योगीहरूले? कृषि प्रधान मुलुकको सरकार चाहिँ सधैँ हेरेरै बसिरहने?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 9801572727 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमा रौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।